उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। नेपाल टेलिभिजनको राष्ट्रिय प्रसारणको कार्यक्रम चौतारीमा सम्पूर्ण आदरणीय दर्शकहरू, यहाँहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ, हार्दिक नमन गर्न चाहन्छौँ। स्रष्टाहरूमा समर्पित कार्यक्रम चौतारीमा आज हामीले एकजना विद्वान व्यक्तित्वलाई कार्यक्रममा निम्त्याएका छौँ। नेपाली भाषा, साहित्य र संस्कृतिलाई उजागर गर्ने एकजना अमर स्रष्टा हुनुहुन्छ, अथवा जसले जे देख्नुभयो त्यही कुरालाई साहित्यका रूपमा प्रस्तुत गर्नुहुन्छ। साहित्यकार विश्वराज अधिकारी हो। विश्वराज अधिकारीलाई कार्यक्रम चौतारीमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। नमस्ते।
मेरो पनि नमस्कार। र यहाँ यो कार्यक्रमको सञ्चालक नन्दकृष्ण जोशीज्यू लगायत नेपाल टेलिभिजन र यो कार्यक्रमसँग सम्बद्ध सबै व्यक्तिहरूलाई मेरो हार्दिक धन्यवाद।
धन्यवाद। यो शैली पनि पुरै साहित्यिक शैली आयो। साहित्यको मान्छेले यसरी नबोल्दाखेरि अलिकति अधुरो, तर बोल्दा मगाउने राम्रो।
हजुर, धन्यवाद।
यहाँले धेरै कृतिहरू लेख्नुभयो,
हजुर,
कविता लेख्नुभयो, कथा लेख्नुभयो, किताबहरू त किताबको व्याख्यामा गर्नेछु। यो समय, यो कालखण्डलाई यहाँले कसरी समायोजन गरिकन साहित्यको धारतिर यहाँ लम्कनुभयो?
अति गहकिलो र सान्दर्भिक प्रश्न सोधिदिनु भएकोमा यहाँलाई फेरि पनि धन्यवाद। मेरो एउटा बानी कस्तो छ भने म यही एउटै विषयमा केन्द्रित रहँदिनँ। कुनै विषयले मलाई छोयो र त्यो विषयमा मलाई लेख्न मन लाग्यो, म त्यसमा तुरुन्तै केन्द्रित भएर अध्ययन गरेर म जुन लेख्छु त्यसलाई प्रमाणिक र सत्य बनाउने प्रयास गर्छु। कल्पना त हुन्छ नै साहित्यको लागि, तर त्यो प्रमाणिक र सत्य हुनुपर्छ। उदाहरणको लागि मलाई मेघदूतलाई महाकवि कालिदासले लेखेको महाकाव्य बहुत रुचिकर लाग्यो। अनि मैले हजुर, अनि त्यो मेघदूतलाई मैले विचार गरेँ कि नेपाली पाठकहरू समक्ष सरल किसिमले त्यसको अनुवाद गरिदिएर संस्कृतलाई, अनि त्यो जान्नको लागि, त्यो बारेमा थाहा पाउनको लागि मैले संस्कृत साहित्यहरू पनि अध्ययन गरेँ, हिन्दीका पनि अध्ययन गरेँ, इङ्ग्लिसका पनि अध्ययन गरेँ र मैले विचार गरेँ अब यसलाई मैले नेपालीमा अनुवाद गर्नुपर्छ।
मेघदूत,
र त्यसको सुरुको श्लोकमा चाहिँ भन्छु, कश्चित कान्ता विरह गुरुणा स्वाधिकारात प्रमत्त सापेनास्तं गमित महिमा वर्ष भोगेण भर्तु यक्षचक्रिय जनकतनया स्नान पुण्यदकेशु स्निग्धछाया तरसु वसतिम रामगृहाश्रमेषु तस्मिन्द्रौ कचिद बला विप्रयुक्त सकामी नित्वा मसान कनक बलय ब्रह्मसरिक्त प्रकोष्ठ आषाढ मास प्रथम दिवसे मेघमाली शिष्टसान विप्रकिरा परिमल गज प्रेक्षणीयम ददर्श।
आहा,
यो मैले एकदमै मेहनत गरेर लेखेको हो यो मेघदूतको अनुवाद, र यो नेपालीमा यसको अनुवाद गरिएको छ र यसलाई मैले आफ्नो ब्लगमा पनि राखिदिएको छु।
नेपालीमा।
कसैले यदि अध्ययन गर्न चाहनुहुन्छ भने म प्रायःजसो मेरो फेसबुक पेजमा त्यो ब्लगको एड्रेस राखिराखेको हुन्छु, उहाँहरूले त्यो पनि पढ्न सक्नुहुन्छ। यसै गरी मलाई श्रीमद् भगवद् गीता अति मेरो रुचिकर र अत्यन्तै ज्ञानवर्धक ठानेको साहित्य हो, जसलाई म धार्मिक पुस्तक मात्रै मान्दिनँ। यो एउटा ज्ञानको स्रोत र अमर साहित्य हो। जुनसुकै धर्मका व्यक्तिहरूले पनि यो पढ्दा हुन्छ, किनभने यो साहित्य हो, यो धार्मिक ग्रन्थ मात्र होइन। त्यसको पनि मैले एकदमै सरल किसिमबाट त्यसका श्लोकहरूको, जस्तै धर्मक्षेत्रे कुरुक्षेत्रे समवेत्ता युत्सव मामका पाण्डवाशैव किम कुर्वत सञ्जय, यसलाई सजिलो गरी साधारण पूजापाठ गर्ने घरका भनौँ न हाम्रा आदरणीय भनौँ न आमा बुवाहरूले पनि पढ्न सक्नुहोस् भन्ने किसिमबाट मैले त्यसलाई अनुवाद गरेँ। त्यति मात्रै होइन, त्यो अनुवादको पुस्तक प्रकाशित गरेर त्यसलाई मैले आफ्नो ब्लगमा राखेको छु, जुन मैले हरेक बिहिबार फेसबुक पेजबाट त्यो ब्लगको एड्रेस राखिदिन्छु। कसैलाई पढ्ने इच्छा छ भने हरेक बिहिबार एक एक अध्याय मैले राख्ने गरेको छु। अब हजुरले सोधेको प्रश्नको अन्तिमतिर आउँछु। म क्रुजको यात्रामा गएँ। त्यो क्रुजको यात्रा चाहिँ नि अमेरिकाको टेक्सास राज्यको ह्युस्टनबाट सुरु भएको थियो, जुन कोजुमेल र कोस्टा माया भन्ने मेक्सिको सहरहरू भ्रमण गर्दै फेरि फिर्ता चाहिँ नि ह्युस्टन आएको थियो। त्यो क्रुज यात्रालाई अन्य जो जानुभएको छैन उहाँहरूको लागि पनि त्यो रोचक एउटा यात्रा वृत्तान्तको कस्तो हुन्छ, कसरी त्यो यात्रा गरिन्छ, के के देख्न पाइन्छ। जस्तै समुद्रबाटै सूर्योदय हुन्छ र समुद्रमै सूर्यास्त हुन्छ। दशौँ दिनसम्म जता हेऱ्यो पानी बाहेक केही पनि देखिँदैन। हामीले हाम्रो अनुभूति आकाश हेर्दाखेरि, जङ्गल हेर्दा, जमिन हेर्दा गर्छौँ, तर हर घडी पानी हेर्दाखेरि हाम्रो अनुभूति कस्तो हुन्छ त, के सोच्छौँ? त्यो यात्रा आफैमा किन त्यस्तो रोचक हो, जहाँ एउटा ठुलो पानी जहाजमा 7,000 8,000 मान्छे सँगसँगै यात्रा गरिराखेका छन्, जसमा 2,025 भन्दा बढी कर्मचारीहरू छन्। त्यो यात्रा कतिको रोचक होला, रोमाञ्चक होला। त्यही गर्नका लागि मैले क्रुज डायरी भन्ने एउटा पुस्तक लेखेँ। मेरो जानकारी अधुरो पनि हुनसक्छ, यदि कसैलाई यसबारेमा बढी जानकारी छ भने उहाँहरूले मैले भनेको कुरोलाई सच्याइदिए हुन्छ। सम्भवतः पहिलो व्यक्ति हो म जसले क्रुज डायरी चाहिने यात्रा संस्मरण चाहिँ मैले लेखेको हो। फेरि पनि मैले हात जोडेर भन्छु, यदि मैले गलत गरेको छु भने यसलाई सच्याइदिनु होला। तर मेरो अहिलेसम्मको जानकारीले भन्छ त्यो किताब लेख्ने, यो क्रुज डायरी लेख्ने चाहिँ पहिलो व्यक्ति हजुर मै हुनुपर्छ।
पहिलो लेखक।
यसमा मैले गर्व यो फेरि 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 मेरो विनम्र अनुरोध, यो गर्वको लागि होइन कि मैले मेरो विचार साझा गर्ने उद्देश्यले मैले यहाँ प्रस्तुत गरेको।
धन्यवाद सर। साझा गर्ने, बाँड्ने।
हजुर हजुर, बाँड्ने, साझा गर्ने, सेयर गर्दैछु म।
अघि यहाँले संस्कृत साहित्यका आदिकवि ओहो कालिदासको चर्चा गर्नुभयो। उपमा कालिदासस्य भारवेर अर्थगौरवम।
हजुर
कालिदास, मेघदूतको नेपाली अनुवाद, मेघदूत मात्रै नभएर कुमार सम्भव, शाकुन्तल महाकाव्य, कालिदासका अमर कृतिहरू, यिनीहरूको पनि के नेपाली अनुवाद गर्दै हुनुहुन्छ?
हजुर, हुन्। मेरो एकदमै यो इङ्ग्लिसमा भन्दा ड्रिम प्रोजेक्ट भन्छ र मेरो अति नै रुचिकर र उद्देश्य यी दुई साहित्यलाई, शाकुन्तल महाकाव्य र कुमार सम्भव, जहाँ कुमार सम्भवमा माता पार्वती र पिता शिवको प्रेमको प्रसङ्ग चाहिँ नि गरिएको छ। एकदमै दुईजना बिचको घनिष्ठ प्रेम, त्यो प्रेममा कहिलेकाहीँ यौनका कुराहरू पनि आएका छन्। त्यति मजाको त्यो साहित्य हो जुन चाहिँ नि हामी कुमार सम्भवमा चाहिँ नि यो देख्छौँ। त्यसलाई सरल किसिमबाट अनुवाद गरिदिने जसले बुझ्नलाई चाहिँ सजिलो होस्, त्यो एउटा उद्देश्य छ। त्यसै गरी शाकुन्तललाई पनि सरल भाषामा सजिलैसँग बुझ्न खालले क्लिष्ट भाषाहरू हटाएर त्यसको भावलाई ल्याएर बुझ्न सजिलो पार्ने गरी मेरो उद्देश्य चाहिँ रहेको छ।
सँगसँगै यहाँले गीतालाई पनि अनुवाद
हजुर
गर्नुभएको छ।
हजुर
कस्तो लाग्छ त्यो प्राचीन संस्कृतिका ती आदिम ग्रन्थहरू, भगवान श्रीकृष्णले स्वयं बताएका, अर्जुनलाई बताएका ती उपदेशात्मक ती श्लोकहरू र अहिलेको अवस्था, त्यो बेला पनि युद्ध थियो, धर्मयुद्ध थियो, अहिले पनि कता कता युद्धको छाया जताततै देखिन्छ, वा वाणिक युद्ध होस् वा शारीरिक युद्ध होस्।
हजुर हजुर हजुर।
त्यो बेलाको समय, अहिलेको समय, शिक्षाको, पेसाको, यहाँ त अमेरिकामा बस्नुहुन्छ, चर्चा गर्नेछु, तुलना गर्दा कस्तो लाग्छ?
मैले अघि नै निवेदन गरेका थिएँ, श्रीमद् भगवद् गीता धार्मिक वा धार्मिक ग्रन्थ मात्र होइन, यो साहित्य पनि हो। त्यो साहित्यले के भन्छ भने मान्छे जन्मदैखेरि युद्ध गर्ने प्रवृत्ति लिएर जन्मेको हुन्छ वा सत, रज र तम तिनवटा गुण हुन्छ मान्छेमा। कुन गुण चाहिँ बढिदिन्छ त्यो हिसाबले मान्छेले व्यवहार गर्छ। त्यस हुनाले श्रीमद् भगवद् गीतामा के भनेको छ भने काम, क्रोध, लोभ, मोहमा व्यक्तिले नियन्त्रण गर्ने हो भने यो युद्धहरू चाहिँ रोकिन्छन्, यी ठुल्ठुला युद्धहरू हुँदैनन्। यी आफसे मानवीय भावनाबाट उत्पन्न भएको हुनाले यदि मान्छेले आफैले आफ्नी ती भावनाहरूलाई नियन्त्रण गर्ने हो भने युद्ध चाहिँ हुँदैन। तर पनि मान्छे जन्मजात यी गुण लिएर जन्मेको हुनाले यी गुणलाई मान्छेले बुझ्नुपर्छ र त्यो गुणलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने श्रीमद् भगवद् गीताको सन्देश छ। अब हजुरलाई म एउटा अर्को प्रसङ्ग जोड्छु। मैले किन पटक पटक भन्छु यो धर्मग्रन्थ मात्र होइन, यो साहित्य पनि हो। त्यति मात्र होइन, यहाँ न्यायको पनि कुरा गरिएको छ। एउटा श्लोक छ, त्यो श्लोकमा के भनिन्छ भने यस्य नाहङ्कृतो भावो बुद्धिर्यस्य न लिप्यते हत्वा अपि स इमा लोकान्य हन्ति न निबद्धते। यसको अर्थ के हो भने यदि कुनै व्यक्तिमा कर्तापनको भाव छैन। त्यो काम गरे बापत उसलाई कुनै फाइदा पनि हुनेवाला छैन र उसले नियोजित रूपमा त्यो कार्य गरेको छैन भने उसले हजारौँ मान्छेको हत्या गरे पनि ऊ निर्दोष हो। त्यस हुनाले श्रीमद् भगवद् गीताले न्याय प्रणालीमा संलग्न व्यक्तिहरूलाई के भन्छ भने न्याय दिनुभन्दा पहिले न्यायको अथवा त्यो घटनाको प्रकृतिलाई र प्रवृत्तिलाई राम्रोसँग बुझ, किनभने निर्दोष फस्न हुँदैन। त्यो व्यक्ति जसको त्यो प्रति कुनै आशय छैन ऊ चाहिँ नि हत्यारा होइन।
हजुर, यी त भए आध्यात्मिक चिन्तन श्रीमद् भगवत गीतामा वर्णन गरिएका। अघि यहाँले भन्नुभयो नि काम क्रोध लोभ,
हजुर।
त्रिविधम नरकस्वैदम द्वारम नाशनमात्मनः काम क्रोध तथा लोभ तस्मात् एतत्त्रयं त्यजत।
हजुर।
काम क्रोध लोभ यिनीहरू हानिकारक छन्, यसलाई त्यजत, त्याग्नु नै उपयुक्त हुन्छ।
लोभ, हजुर। हजुर।
यहाँले यही कुरा बताउनु भयो,
हजुर। हजुर।
धन्यवाद छ। आदरणीय दर्शकहरू, हो किताबहरू सबैले लेख्छन्, विद्वान व्यक्तिहरूको कामै किताब लेख्ने, अरूलाई ज्ञान दिने, समाजलाई राम्रो चेतना फैलाउने, यो त सबैले बुझेकै कुरा हो। ती विद्वान व्यक्तिहरूका प्रति हामी सबै नतमस्तक हुन्छौँ। विश्वराज अधिकारी विक्रम सम्वत 2015 साल चैत्रमा 6 तौना सर्लाही जिल्लामा जन्मनुभयो। पिता देवराज उपाध्याय र माता सावित्री देवीका कोखबाट श्रीमती सुधा अधिकारीले उहाँको रेखदेख गरिराख्नु भएको छ किताब लेख्ने काममा। हजुर, शुभा र समीक्षा यी छोरीहरूले पनि कर्म गरिराख्नु भएको छ। एउटा कुरा भन्न मन लाग्यो, अमेरिकामा धेरै नेपालीहरू बसोबास गर्छन्। कोही अध्ययनको सिलसिलामा गएका छन्, कोही डिबी परेर गएका छन्, कोही अन्य मार्गबाट पनि यदाकदा गएका हामीले सुनेका छौँ, भेटाएका पनि छौँ। अमेरिकामा बस्नु रहर होइन आदरणीय दर्शकहरू, धेरै गाह्रो छ, धेरै नङ्ग्राहरू खियाउनु पर्छ, नियम अत्यन्तै कडा छ। जो त्यो अधीनमा बस्न सक्यो त्यो मान्छे सफल नागरिक बन्छ र त्यसले समाजलाई, नेपाली समाजलाई दिग्दर्शन दिन सक्छ। जसले नेपालको जस्तै गरिकन समय बिताउँछ, काम गर्न अल्छी गर्छ, तिनीहरूको लागि अमेरिका भूमि ठिक छैन। अब यसमा सन् 2006मा अध्ययनको सिलसिलामा ओक्लाहोमा, नोर्वेन, अमेरिकामा जानुभएको व्यक्ति विश्वराज अधिकारीले नेपाली भाषा, साहित्य, संस्कृतिका बारेमा धेरै कर्महरू गर्दै आउनुभएको छ। यहाँ किताबहरू भन्नुहुन्छ भनेदेखि त बाप्रे, यो किताब भनी साध्य छैन। एउटा कुरा म के निवेदन गर्न चाहन्छु भने नेपाली भाषा सबैका लागि कर्णप्रिय, नेपाली भाषा आमा हुन्, आमाको सेवा गर्नु त स्वाभाविकै हो। बज्जीका भाषा, जसरी खस भाषा भने जस्तै सुदूरपश्चिमाञ्चलमा कर्णाली प्रदेशमा जुन खस भाषाको महिमा छ, त्यही भाषा बडा महाराजा धीराज पृथ्वीनारायण शाहले बोल्दै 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 तपाईँ के आद्दा छौ, तम्रा काम कसा छन्, प्रजा मोटा भया दरबार बलियो हुन्या छ। अहिले सुदूरपश्चिम र कर्णाली प्रदेशमा यही भाषा बोल्छन्। विश्वराज अधिकारीज्यूले बज्जीका भाषामा 4वटा पुस्तक लेख्नु भएको छ अमेरिकामा बसेर। यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्।
बज्जीका भाषा मैले बुझेअनुसार, मैले भन्नुभन्दा विश्वराज अधिकारी विद्वान व्यक्तिले भन्नुहुनेछ, कहाँ कहाँ बोलिन्छ, कहाँ कहाँ यसको प्रयोग हुन्छ।
बज्जिका भाषा नेपालको भाषाहरूमध्ये पुरानो भाषा हो। यो कुनै नौलो भाषा, नयाँ भाषा होइन। बोल्न थालियो र यो चर्चामा आएको धेरै वर्ष नभए तापनि यो धेरै प्राचीन भाषा हो र अहिले पनि यो भाषा बारा जिल्लाको पूर्वी भेग, रौतहट जिल्लाभरि, सर्लाहीको पुरै जिल्ला र धनुषाको केही भागमा यो बज्जिका भाषा बोलिन्छ। र बज्जिका भाषा आफैमा एउटा प्राचीन भाषा हो र यो फेरि पनि भन्छु, दोहोऱ्याउँछु, यो नयाँ वा नौलो भाषा होइन। यो आफैमा एउटा स्थापित, जसको आफ्नै साहित्यहरू छन्, व्याकरण छन्, इतिहास छ, यी सबै भएको यो बज्जिका भाषा हो। र बज्जिका भाषासँग सम्बद्ध म एउटा रोचक प्रस्तुति यहाँलाई राख्छु छोटकरीमा।
कृपया छोटकरीमा।
म जुन गाउँमा बसेँ त्यहाँ मेरो बुवा प्रधानाध्यापक हुनुहुन्थ्यो त्यो स्कुलको। हाम्रो परिवारमा मात्रै हामी नेपाली भाषा बोल्थ्यौँ, बाँकी सबै हामी बज्जिका भाषा बोल्थ्यौँ। त्यस हुनाले म बज्जिका भाषा बोलेर हुर्केको, पढेको र बढेको मान्छे हो। अहिले पनि बज्जिका भाषाका नयाँ युवाहरूले बोल्ने, पिँढीले बोल्ने कतिपय कुराहरू उनीहरूले बिर्सिसकेका छन्, तर मलाई चाहिँ नि याद छ ती पुराना पुराना कुराहरू। जस्तै एउटा सानो उदाहरण दिन्छु, कठौत नयाँहरूलाई चाहिँ थाहा छैन, कठौत चाहिँ नि अब त्यो काठको बनाइएको हुन्छ। खैर यस्ता धेरै उदाहरणहरू छन्। हजुर
यो भाषाको बिस्तार बिस्तार विकास त होला नि, हामी आशावादी छौँ नि त।
हजुर हजुर, एकदमै हुन्छ यो भाषाको।
यहाँले अहिलेसम्म संस्मरणमा छन्, कति जति पुस्तक लेख्नुभएको होला?
मैले बज्जिका भाषाको लेखेको पुस्तकहरूमा बङ्गमती से लम्हा भनेपछि त्यो बङ्गमतीदेखि लम्हासम्मलाई मैले केन्द्रबिन्दु बनाएँ, तर त्योभन्दा पनि फैलिएको छ। र अघि एउटा कुरो मैले भन्न छुटाएँ, यो बिहार जिल्लाको भारतको बिहार राज्यको करिब 19वटा जिल्लामा पनि बज्जिका भाषा बोल्ने गरिन्छ।
बोलिन्छ।
हजुर, बोलिन्छ एकदमै राम्रोसँग। र हामी यो बज्जिका भाषी साहित्यकारहरू र भारतका बज्जिका भाषी साहित्यकारहरूको बिचमा सम्पर्क भइरहन्छ। हजुर, त्यसले गर्दाखेरि यो भाषाको भविष्य धेरै राम्रो छ।
हजुर, मैले निवेदन गरेँ संस्मरणमा
अघि मैले एउटा कुरो, माफ गरौँ, एउटा कुरो अघि मैले त्यो पुरा गर्न पाइनँ। मेरो चारवटा पुस्तक चाहिँ बङ्गमती से लम्हा, बङ्गमती से लम्हा तक त्यो चाहिँ नि गीत सङ्ग्रह हो। दोस्रो कहाँ गेल उलोग संस्मरण हो, र अर्को बज्जिका कहावत, जस्तै हाम्रो यहाँ उखानका तुक्का भन्छ नि,
हो।
नाचे नजाने आँगन टेढ भन्छ, त्यहाँ नाच्न जाने छैन। त्यसै गरी न मन तेल होइया न राधा नचिहन, यस्ता चाहिँलाई बज्जिका कहावत भन्छ। त्यो बज्जिका कहावत पनि मैले एउटा पुस्तक लेखेँ। 3 भयो।
धन्यवाद छ,
हरिहरी भन्ने मैले अहिले भर्खर निस्किँदैछ मेरो एउटा लघुकथा सङ्ग्रह। पाँचौँ मैले छुट्याएको रहेछु। पाँचौँ चाहिँ नि हाम्रो संयुक्त विभिन्न बज्जिका भाषीका साहित्यकार मिलेर हामी एउटा अर्को पनि फेरि लेखाएको छु गरेर मेरो 5वटा कृतिहरू चाहिँ छन् बज्जिका भाषामा। हजुर,
धन्यवाद। आदरणीय दर्शकहरू, विश्वराज अधिकारीका बारेमा विभिन्न व्यक्तित्वहरूले व्यक्तित्व अनेक विश्वराज एक भनेर पुस्तक बजारमा ल्याइदिनु भएको छ। यसमा धेरै व्यक्तित्वहरूको लेखहरू समावेश छन्, जसमध्ये जगदीश प्रसाद शर्मा, उहाँले यसको लागि निकै कर्म गर्नुभयो। यहाँ मैले झट्ट हेर्दाखेरि महेश
महेश पौडेल,
पौडेलले मेघदूतले समेटेको प्रेमको सत्य सूत्र, डाक्टर नवराज रिजालले रानीघाट कथा सङ्ग्रहभित्रका मनोचिन्तन, खेमराज पोखरेलले मधुर मिलनको चौतारीमा सुस्ताउँदा, तारा भट्टराईले सदृश्य पर्दा देखिने यथार्थ नदेखिने सत्यको कथा, डाक्टर कुसुमाकर शर्मा गौतमले अधुरो प्रेममा पनि रमाउने धुरन्धर, डाक्टर शेखर कुमार श्रेष्ठले मिसिसिपी नदीको किनार कथा सङ्ग्रहको अध्ययन, डाक्टर दिनबन्धु शर्माले नलेखिएका कथाका बारेमा, यस्तै अरू विद्वान व्यक्तिहरूले पनि यसका बारेमा चर्चा गर्नुभएको छ।
अरू पनि छन् एक दुईजना।
अब हजुर यी नाम आउँछन्। अब उहाँका कृति ओदान विश्वराज अधिकारी, कुसुमाकर शर्मा गौतम डाक्टर साहबको, खेमराज पोखरेलको यो पढ्नै पर्ने पुस्तक छ आदरणीय दर्शकहरू, ओदान। यसै गरी त्रिकुटी विश्वराज अधिकारी, डाक्टर कुसुमाकर शर्मा गौतम र खेमराज पोखरेलको त्रिकुटी। यसै गरिकन I was wrong Vishwaraj Adhikari, यो त अङ्ग्रेजीमा छ।
हजुर, अङ्ग्रेजीको short story, collection of a short story हो चाहिँ त्यो। हजुर,
अब यस बाहेक यहाँले त यो म कहाँ यो व्यक्तित्व परिचय कृति सम्बन्धीको पनि छ। यहाँ किताब गन्ने हो भने धेरै छन् आदरणीय दर्शकहरू। अङ्ग्रेजीका किताब नै 8वटा छन् उहाँले लेख्नुभएका, बज्जिकाका त 5वटा भइ नै हाले। अब नेपालीका सूर्य लघुकथा सङ्ग्रह, बरलिया कथा सङ्ग्रह, अभिनय लघुकथा सङ्ग्रह, मधुर मिलन कथा सङ्ग्रह, रानीघाट कथा सङ्ग्रह, विश्वगीता, श्रीमद् भगवद् गीता मूल पाठ एवं व्याख्या आइसक्यो, अन्तिम निर्णय लघुकथा सङ्ग्रह, बङ्गमती से लम्हा गीत सङ्ग्रह लगायतका उहाँका 34वटा पुस्तकहरू प्रकाशित भएका छन्। विद्वान व्यक्तित्व
माफ पाऊँ मैले, झन्डै 50 जति पुग्छ होला मेरो किताबहरूको सङ्ख्या।
अझै अङ्ग्रेजी सहित
हजुर हजुर, सबै गर्दाखेरि मैले यो फेरि एकदमै आफूलाई स्थापित गर्नलाई नभनेर मेरो आफ्नो भनौँ न जानकारी साझा गर्न मात्रै खोजेको हो।
बुझेँ लेखनीको हिसाबमा। अब भन्नुहोस्, अमेरिकामा स्वनामधन्य साहित्यकारहरूको बसोबास यो पङ्क्तिकारले अथवा यो प्रस्तोताले पनि देखेर आयो। राम्रा राम्रा सर्जकहरूको बसोबास अमेरिकामा छ। यहाँ जस्ता व्यक्तिहरूले जिन्दगी पनि अमेरिकामा बिताउनु भयो। मलाई भन्नुहोस् कि अमेरिका राम्रो कि नेपाल राम्रो?
जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भन्ने एउटा उखान छ।
यो त राम भगवानले भने, यहाँको विचारमा के भन्नुहुन्छ?
अब म त्यो आदिकालदेखि लिएर आउँछु जन्मभूमिको कति महत्त्व हुन्छ भनेर। जब रामले लङ्कामाथि विजय हासिल गरेपछि लक्ष्मणले के भन्यो भने दाजु यही ठाउँमा बस्नुपर्छ, स्वर्ग भने यो त स्वर्गभन्दा पनि गजब सुनको लङ्का हो नि त। अनि रामले भन्यो होइन भाइ, हाम्रो अयोध्या भनेको त अयोध्या पो हो त, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, हामी अयोध्या फर्किनुपर्छ। र हामी वास्तवमा नेपाल जन्मभूमि नेपाल एकदमै, म त देशभन्दा पनि आफू जन्मेको समाज र परिवेशलाई, जसरी हजुरलाई देउडाको संस्कृति मनपर्छ नि, हो त्यस्तै हो त्यो। हरेक व्यक्तिलाई आफ्नो भूगोल आफ्नो संस्कृति अति नै मनपर्छ, त्यो गजब हुन्छ। त्यहाँ बिहानै बिहानै चराले कराएको, कलकल बगेको खोला, यी सबै भूगोल यस्तो हो, त्यो मान्छेको स्मृतिबाट कहिले पनि हराउँदैन, चाहे भाग्यले उसलाई सात समुद्र वा जहाँसँगै पुर्याएको होस्। यो मेरो चाहिँ हजुर
हो, विद्वान व्यक्तिहरू बेलायतमा, अमेरिकामा, जर्मनमा जहाँ पनि जन्मे, हामीले पढ्दै आएका छौँ ती महान व्यक्तित्वहरूका कृतिहरू, होइन? तर यहाँ एउटा साहित्यको एउटा मेधावी व्यक्तित्व महाकवि लक्ष्मीप्रसाद देवकोटाको उचाइ र नेपालको सगरमाथाको उचाइ अमेरिकामा बस्दाखेरि कस्तो लाग्छ?
यस्तो छ। हाम्रो नेपाली भाषामा एकदमै गहन साहित्यहरू लेखिएका छन्, जसमा गजब गजबका चिन्तनहरू आएका छन्। अब म नेपाली साहित्यलाई नेपाली भाषासँग मात्रै जोड्दिनँ, हजुरलाई म उदाहरणसहित भन्छु, संस्कृतलाई पनि हामीले जोड्नुपर्ने हुन्छ। त्यो संस्कृतदेखि क्रमिक रूपमा बढ्दै आउँदै हुर्किँदै आउँदै आएर आज नेपाली साहित्य यो स्थितिमा चाहिँ आएको हो। अब म मेघदूतमा जान्छु। हाम्रो कविहरूको कल्पना कति तीक्ष्ण छ भन्ने कुरो।
छोटकरीमा।
मालिक कुबेरको दण्ड पाएर रामगिरीमा एक्लै बस्ने सजाय पाएको यक्ष जब जान्छ रामगिरी पर्वतमा एक्लै बस्न, उसलाई कसैसँग पनि भेट्न पाइँदैन र ऊ एक्लै बस्नुपर्ने हुन्छ। त्यो बेलामा के गर्ने? मान्छे भनेको सामाजिक प्राणी हो, एक्लै त बस्न सक्दैन, उसलाई त कोही न कोहीसँग त बोल्नु पर्यो। अनि उसले मेघलाई दूत बनाउँछ। त्यो यक्षले मेघलाई दूत बनाएर आफ्नो प्रेयसीलाई उसले सन्देश पठाउँछ। अर्थात् मान्छे सामाजिक प्राणी हो, मान्छेलाई मान्छे चाहिन्छ नै भन्ने जुन सोच कालिदासलाई उसले आइसकेको थियो, जुन अहिले कास्ट अवे भन्ने एउटा फिल्म छ, त्यसमा त्यो विल्सन भन्ने एउटा भलिबलको चाहिँ भनौँ न भलिबल छ, त्यो भलिबल विल्सनलाई आँखा मुख बनाइदिएर त्योसँग कुरा गर्छ त्यसले, किन भने त्यो विल्सन एक्लै एउटा टापुमा बस्ने स्थितिमा पुगेको हुन्छ प्लेन दुर्घटनामा परेर।
धन्यवाद। समय बितिसक्यो, कुराहरू धेरै छन्।
हजुर हजुर,
कार्यक्रममा आइदिनु भयो यहाँ। हालै मात्रै अमेरिकाको कोलोराडोमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको नवम
सम्मेलन।
श्रृङ्खला बैठक सङ्गोष्ठी महासम्मेलन भएको थियो।
हजुर,
धेरै विद्वान व्यक्तिहरूले नेपाली संस्कृतिको, नेपाली समाजको गाथा गाए। कतिपय मान्छेहरू त मलिन भए, कतिपय मान्छेहरू रोए, कतिपय मान्छेहरूले हामीले जिन्दगी बितायौँ अमेरिकामा, तर के पायौँ भनेर पछुतो पनि व्यक्त गरे। नेपाल जननी बन्दे, यहाँले पनि यही भन्नुभयो। कार्यक्रम चौतारीमा आइदिनु भयो। यहाँका प्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। जिन्दगी अझै सङ्गीतमय, साहित्यमय बनाओस्। धन्यवाद।
हस्, मेरो पनि सम्पूर्ण दर्शकवृन्दमा नमस्कार। यहाँले हाम्रो भनाइ सुनिदिनु भयो, अमूल्य समय हाम्रो यो भनाइ सुन्नमा खर्च गरिदिनु भयो र मैले जे जति कुराहरू गरेँ यी सबै मैले न कुनै आफ्नो विद्वता न आफ्नो जानकारीको लागि मैले यो जानकारी देखाउनेको लागि मैले भनेको, यो केवल मैले विचार साझा गर्ने अवसर पाएँ जुन महत्त्वपूर्ण व्यक्ति नन्दकृष्ण जोशीज्यूले र नेपाल टेलिभिजनले प्रदान गरेकोमा फेरि पनि हृदयदेखि म धन्यवाद व्यक्त गर्दछु।
कहिले मन महाकाली, कहिले मन भेरी, कहिले मन महाकाली, कहिले मन भेरी, आउँदा जाँदा भेट गरौँला सम्झिराख्नु फेरि, आउँदा जाँदा भेट गरौँला सम्झिराख्नु फेरि। निर्धारित समय यहीँ सुसम्पन्न भएको हार्दिक निवेदन गर्न चाहन्छौँ। हवस् त, हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।